मध्यपूर्वको आकाश, समुद्र र जमिन युद्धमा होमिएको छ। यसले मध्यपूर्वका दुई महाशक्ति इजरायल र इरानको सैन्य क्षमताको परीक्षण मात्र नभई विश्वभरि नै युद्धको बादलमा डारिएको छ। इजरायललाई विश्वकै महाशक्ति अमेरिकाको प्रत्यक्ष साथ छ। इरानलाई विश्वका अर्का महाशक्ति चीन र रुसको समर्थन छ।
मध्यपूर्वका दुई महाशक्ति इजरायल र इरान युद्धमा होमिएका छन्। इजरायल अत्याधुनिक प्रविधि, पश्चिमा समर्थन र गुणस्तरीय हतियारहरूले सुसज्जित छ। अर्कोतिर इरान स्वदेशी उत्पादन, युद्ध रणनीति तथा विशाल क्षेप्यास्त्र भण्डारले घातक शक्तिको रूपमा स्थापित छ। यो द्वन्द्व दुई देशबीच मात्र सीमित छैन। विश्व ऊर्जा सुरक्षा, भू राजनैतिक सन्तुलन र आणविक अप्रसारको मुद्दासँग जोडिएको छ। ग्लोबल फायर पावर इन्डेक्स 2026 अनुसार सैन्य संरचनाका आधारमा इजरायल 15औं र इरानको 16औं स्थानमा छ। इजरायलको प्रविधि श्रेष्ठता र इरानको सङ्ख्यात्मक बलले एक स्थान तलमाथि भएको हो। इजरायली डिफेन्स फोर्स IDF विश्वकै सबैभन्दा आधुनिक सेनामध्ये पर्छ। यसको मुख्य शक्ति वायुसेना, जासुसी संयन्त्र मोसाद र उन्नत प्रविधिको जगमा छ। इजरायलसँग अमेरिकी सहयोगमा विकसित F-35 अदिर स्टील्थ लडाकु विमानहरू समेत छन्। यसबाहेक F-15I र F-16I को विशाल फ्लिटले लामो दूरीसम्म प्रहार गर्ने क्षमता छ। सन् 2026सम्म इजरायलसँग 612 लडाकु विमानहरू छन्। यीमध्ये अधिकांश अत्याधुनिक प्रविधिका हुन्। हवाई रक्षा प्रणालीमा इजरायलको आइरन डोम, डेभिडस स्लिङ र एरो मेरुदण्ड हुन्। यी प्रणालीहरूले छोटो दूरीका रकेटदेखि ब्यालिस्टिक मिसाइलसम्मलाई रोक्न सक्छन्। इजरायलले आर्टिफिसियल इन्टेलिजेन्स र ड्रोन प्रविधिमा विश्वको नेतृत्व गरिरहेको छ। भूमिगत युद्धमा पनि इजरायल बलियो छ। इजरायलको रक्षा बजेट 2026मा 34.6 बिलियन डलर छ। अमेरिकाले वार्षिक 3.8 बिलियन डलर सैन्य सहायता गर्ने इजरायलको रिजर्भ सहित सैन्य जनशक्ति 6,35,000 छ। इरानको सेना र इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सको रणनीति असिमेट्रिक छ, जसमा सस्तो तर घातक हतियारको प्रयोग हुन्छ। असिमेट्रिक युद्ध भनेको कमजोर पक्षले बलियो र प्रविधिमा श्रेष्ठ शत्रुको सामना गर्न पारम्परिक सेना, ठूला हतियार वा खुला युद्धको सट्टा अप्रत्याशित, सस्तो र मनोवैज्ञानिक दबाव दिने तरिकाहरू प्रयोग गर्ने रणनीति हो। इतिहासमा यसका सफल उदाहरणहरू धेरै छन्। इरानसँग मध्यपूर्वमा सबैभन्दा ठूलो ब्यालिस्टिक मिसाइल भण्डार समेत छ, जसमा विभिन्न हाइपरसोनिक मिसाइलहरू छन्। 2000 किलोमिटर टाढा इजरायललाई निशाना बनाउन सक्छन्। 2026मा इरानसँग इजरायलको तुलनामा धेरै 1550 मोबाइल रकेट लन्चरहरू छन्। ड्रोन प्रविधिमा सस्ता तर प्रभावकारी छन्। इरानको सैन्य जनशक्ति इस्लामिक रेभोल्युसनरी गार्डसहित 10 लाख छ, जसमा 6,10,000 सक्रिय सैनिक र 2,20,000 अर्धसैनिक छन्। इरानको रक्षा बजेट 9.9 बिलियन डलर छ, तर यसले स्वदेशी उत्पादनमा जोड दिएर लागत घटाएको छ। इरानसँग लेबनानको हिजबुल्लाह, यमनको हुथी र इराकका विद्रोही समूहहरू छन्। दुवै पक्षको आणविक हतियार भने रहस्यमय नै छ। इरान न्युक्लियर प्रोलिफरेसन ट्रिटीको हस्ताक्षरकर्ता पनि हो र आफ्नो आणविक कार्यक्रम ऊर्जाका लागि भएको दावी गर्छ। इरानले रुससँग 25 बिलियन डलरको आणविक भट्टीको सम्झौता समेत गरेको छ। इजरायलले आणविक अप्रसार सन्धिमा हस्ताक्षर गरेको छैन। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।